नेपालमा बंगुर पालन गर्ने धेरै किसानहरूले भोग्ने मुख्य समस्या भनेको सोचेअनुसार बंगुरको वेट नबढ्नु हो। के तपाईको बंगुरले पनि दाना मात्र खान्छ तर जिउ लाग्दैन? छिमेकीको बंगुर 6 महिनामा कुइन्टल पुग्छ तर तपाईको भने वर्षभरि पाल्दा पनि उस्तै छ। मैले पनि यो समस्या भोगिसकेको छु र आफ्नो अनुभवको आधारमा आज यो कुरा भन्न गइरहेको छु। तपाईहरू पनि बंगुर पालन गर्दै हुनुहुन्छ वा बंगुर पालन गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै उपयोगी हुनेछ। बंगुरहरूको वृद्धि विकास ढिलो हुने प्रमुख 4 कारणहरूमध्ये नम्बर 4 मा रहेको छ आन्तरिक तथा बाह्य परजीवी। बंगुरको पेटमा हुने विभिन्न किसिमका जुकाहरू र लुटोको कारणले बंगुरको वृद्धि विकासमा ठूलो असर पुर्याइरहेका हुन्छन्। यी आन्तरिक तथा बाह्य परजीवी भनेका पशुहरूको लागि साइलेन्ट किलर हुन्। यदि बंगुरमा जुका छ भने तपाईले खुवाएको महँगो दाना बंगुरले होइन जुकाले खाइरहेका हुन्छन्, जसले गर्दा खाएअनुसार वेट नआउने, भुँडी ठुलो हुने र मन लगाएर नखाने जस्ता लक्षणहरू देखा पर्छन्। यसैगरी नम्बर 3 मा रहेको छ आइरनको कमी। बंगुरको दुधमा पाठापाठीहरूलाई चाहिने जति आइरन हुँदैन। पाठापाठीहरूलाई दैनिक 60-8 एमजी आइरन आवश्यक पर्छ, तर माउको दुधबाट केवल 1 एमजी मात्र आइरन प्राप्त हुन्छ, जसको कारणले पाठापाठीहरूमा आइरन डिफिसियन्सीबाट हुने लक्षणहरू देखा पर्छन्, जस्तो कि वृद्धि विकास ढिलो हुने, डायरिया हुने, शरीरमा अक्सिजनको कमी हुने र रोगसँग लड्ने क्षमतामा कमी आउँछ। नम्बर 2 मा रहेको छ सन्तुलित दाना। हामी नेपाली किसानहरूले बंगुरलाई खुवाउने दाना भनेको ढुटो, चोकर र जाँड रक्सीको कट हो, जसलाई हामी थारूहरूले पास पनि भन्ने गर्छौँ। यस्तो आहारामा बंगुरलाई चाहिने पोषणको कमी हुन्छ। यस्तो आहारा बंगुरले 10 केजी खाँदा पनि 1 केजी मासु लाग्दैन। त्यसकारणले साथीहरू, यस्तो दाना खुवाएर तपाईहरूले बंगुर पालनबाट इन्कम गर्न सक्नुहुन्न। नम्बर 1 मा रहेको छ ब्रिड। नेपालमा बंगुर पालन व्यवसाय फस्टाउन नसक्नुको सबैभन्दा ठुलो र मुख्य कारण भनेको ब्रिडको समस्या हो। धेरै किसानहरूले दाना र खोरमा लाखौँ लगानी गर्नुहुन्छ, तर ब्रिड नै कमजोर भएपछि जतिसुकै मलजल गरे पनि फल लाग्दैन। धेरैजसो एजेन्ट वा फर्महरूले यो उन्नत जातको हो भन्दै जथाभावी क्रस गराउँछन् र कमसल पाठापाठीहरू किसानलाई भिडाउँछन्। किसानले 6 महिनामा 100 केजी पुग्छ भनेर पाल्छन्, तर एक वर्ष पाल्दा पनि 50-60 केजी कटेको हुँदैन। त्यसकारणले व्यावसायिक रूपमा बंगुर पालन गर्ने साथीहरू यो कुरालाई विशेष ध्यान दिनुहोला र यसैअनुसार काम गर्नुभयो भने बंगुर पालनबाट राम्रो इन्कम गर्न सक्नुहुन्छ।